अब त्यो अत्यावश्यक वस्तु यसको कार्यक्षेत्रभित्रको बिजनेस क्रमशः घट्दो अवस्थामा छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आयल निगमले जे जति व्यवसाय गर्छ त्यसको व्यवसायसँग अहिलेको त्यसका विकल्पहरू आइसकेपछि यसको व्यवसाय घटिरहेको सन्दर्भ छ। निकै धेरै मात्रामा व्यवसाय घटिसकेको छ। त नयाँ व्यवसायको खोजी नगर्दा यो घट्ने क्रम चाहिँ जारी रहन्छ। आज यसको संरचनागत रूपमा पनि हामीले हेर्दाखेरि झन्डै झन्डै 1000 को आसपासमा योसँग सम्बद्ध कर्मचारीहरू आबद्ध हुनुहुन्छ। अहिले ट्रेड युनियनबाट अरू तथ्याङ्कले पनि आज यसका स्थायी कर्मचारीहरूको सङ्ख्या, यसै गरी करार ज्यालादारीको सङ्ख्या, यो सबै हेर्दाखेरि करिब त्यसको आसपासमा छ। तर हाम्रो व्यवसाय क्रमशः घटिरहेको छ। यसमा नयाँ ढङ्गले नसोच्ने हो भने यो संस्था कसरी रहनुहुन्छ? आजको यो 55औं वार्षिकोत्सव समारोहमा हामीले यो औपचारिक एउटा समारोह आयोजना गरेर हामीले 55 वर्ष पुरा गऱ्यौँ, यसमा यति चाहिँ मुनाफा कमायौँ, यति बोनस हामीले प्राप्त गऱ्यौँ भन्ने अर्थबाट भन्दा आगामी दिनका यात्राहरू हाम्रा स्वाभाविक छन् या जोखिमपूर्ण छन्, यो कुराको कहीँ न कहीँ संस्थाको तर्फबाट नयाँ कुराको खोजी गर्नुपर्ने म ठान्दछु। नत्र तेल मात्रै बेचेर मुनाफा कमाएर हामीले रमाउने कुरा धेरै दिन छैन जस्तो लाग्छ। त्यसैले हामीले अरू यो संस्थाले सरकारले दिएको यसको प्रबन्ध पत्रसँग जोडिएका अधिकार क्षेत्रहरूमा कति काम गर्न सक्यौँ त? यति मात्रै हो कि योभन्दा अझ संस्थाको कार्यक्षेत्र योभन्दा अझ पनि खोज्ने ठाउँ छ भन्ने कोणबाट हामीले नयाँ खालको व्यवसायको खोजी गर्न वाञ्छनीय ठान्दछौँ। त्यो भएन भने हामीले यति कुराले यसलाई चाहिँ खुम्च्याउने कुरा, साँगुर्याउने कुरा, यसको अस्तित्व धरापमा रहन्छ। त्यसैले आज अझ यसको ग्राफलाई बढाउन नेपाल आयल निगमप्रतिको आम बुझाइ जे छ, आम मान्यता जे छ, त्यति राम्रो चाहिँ देखिँदैन। यद्यपि यसले आजको अभिभारा पुरा गर्ने, दायित्व पुरा गर्ने, अत्यावश्यक वस्तुको ढुवानी, त्यसको व्यवस्थापन, त्यसको व्यावसायिकतामा यसले सफलता पाए पनि तर बाहिर हेर्ने हिजोका अभ्यासबाट कतिपय सन्दर्भमा राज्यका विभिन्न सङ्घ संस्थाहरूले हेर्ने कुरामा पनि यसलाई अलि फरक किसिमबाट हेर्ने गरिएको छ। तर यसलाई फेरि अबको सन्दर्भमा आयल निगमलाई एउटा भरपर्दो संस्था हो, अत्यावश्यक वस्तुकोमा यसले सेवा प्रवाह गरिरहेछ, संस्थालाई नयाँ ढङ्गबाट रन गर्न यसको थप कार्ययोजना छ, नयाँ नयाँ चिजको खोजी गरेर एउटा गुणस्तरीयतालाई, त्यो लोगोलाई अझ चम्किलो पार्ने कुरामा नयाँ ढङ्गले सोच्नै पर्ने म ठान्दछु। अहिले आज पनि हामीले यो अत्यावश्यक वस्तुको गुणस्तर, त्यसको मापन, त्यसको आपूर्ति श्रृङ्खलामा केही सफलता भएको छ।